Welcome back BC vlog. आज चाहिँ हामी जङ्गलकुटीसम्मको यात्रा र छ हाम्रो केटिएम राइडर, अरे के अरे KTM rider dot bike plus मैया मायाको राइडर यता है एमसी।
हाम्रो मैया
ल आज चाहिँ तिनजना सो जान लाग्यो, म पनि है। अनि हिजो उहाँसम्मको यतै गोबरडियाको मन्दिरको भ्लग हालेको थिएँ, आज चाहिँ उता के भन्छन् जङ्गलकुट्टीको भ्लग हाल्न जाँदैछु। सो हेरेर इन्जोय गरिदिनु होला। हेलो हेलो हेलो। ल आज चाहिँ हामी जङ्गलकुट्टीको यात्रामा तिनवटा साइकल, केटिएम, डट बाइक, मैया पछाडि। सो म चाहिँ उही हजुरहरूकै भ्लगर शङ्कर बिसी प्लस सन्तोष बिसी, सन्तोष छेत्री, विक्रम चौधरी, पछाडिको चाहिँ विक्रम चौधरी है, मैयाको राइडर के। सो बाटो चाहिँ अफरोड छ प्लस वान ह्यान्ड हो होइन, चलाउने एउटा हातले। अहिले कहाँ लड्छ अनि थाहा हुन्छ। बाटोमा हिँड्ने गाउने गाउने हुने हो। अनि जङ्गलकुटी चाहिँ आज म फर्स्ट टाइम जाँदैछु। बाटो पनि सो त्यस्तो थाहा छैन, त्यस कारणले एमसी लिएर आएको छु म। सन्तोष र म त प्रायः जसो भ्लगमा सँगै नै हुन्छौँ। आज नयाँ मान्छे तपाईँ हाम्रो विक्रम। यो जङ्गलकुट्टीमा चाहिँ धेरै मान्छेहरू जान्छन्, त्यही भएर हामी पनि गएर हेरिहालौँ कस्तो छ के छ भनेर। सो जाँदै म चाहिँ धेरै भिडियो बनाउन सक्दिनँ किनकि अफरोड छ, त्यस कारणले बाटो अफरोड भएको कारणले म पोज गर्दै भिडियो बनाउँदै गर्दैछु। सो इन्जोय गरिदिनु होला हेरेर। अगाडि दुईवटा साइकल गइरहेको छ, सो ब्यागमा म पछाडि। सो एमसीले पनि आफ्नो भ्लग सुट गरिरहेछन्, म पनि आफ्नो भ्लग सुट गरिरहेको छु। सो मलाई चाहिँ धेरै बोल्न आउँदैन, त्यस कारणले सो हल्का हल्का हेर्न सक्नुहुन्छ। बाटो अफरोड छ प्लस उकालो पनि छ, सिङ्गल ह्यान्डले हो हेर्नुहोस्, एउटा हातले चलाइरहेको गाह्रो छ, कटाउन सक्छ कि नै। सो माया र केटिएमले चाहिँ कटाइरहेको छ, म पनि I will try. So सफलता मिल्न खोजिरहेको। सो ब्याग हेर्न सक्नुहुन्छ, उकालो गाह्रो छ, पुरै अफरोड के। साइकल चाहिँ सुस्त सुस्त आफ्नो रफ्तार पक्र्दै जङ्गल हेर्न सक्नुहुन्छ, हरियो वन नेपालको धन। सो अफरोड बढी नै छ, त्यस कारण म भिडियोलाई पोस्ट गर्छु, आउने क्रममा बाटो देखाइदिनेछु कस्तो छ। सो गाइस ब्याग हेर्न सक्नुहुन्छ, हामी कुट्टी जाने स्टपमा छौँ। यो चाहिँ के पाती फाल्छन् नि वनमा त्यो। सो मैया there, KTM here, my baby dot bike there. Okay, so दुइटाले पाती चढाउँदै र म चाहिँ भिडियो गराउँदै है। सो यहाँ चाहिँ स्टोभ रहेछ, मतलब के वनमा पाती साती फालिदिने है। वनमा जाँदाखेरि जो पातीहरू चढाउँछ त्यो हो। सो हाम्रो एमसी चाहिँ उता भिडियो गराउँदै, प्लस म यो बाटो चाहिँ लास्ट उकालो रहेछ होइन। साइकलमा एउटा हातले चलाउँदा गाह्रो हुने कि, त्यस कारण म भिडियो भ्लग बनाउन सकेन। सो आउँदा चाहिँ म बनाउने छु। आउँदा जुन ओह्रालो हुन्छ त्यस कारणले सजिलो हुने रहेछ आउँदाखेरि। आउने बेला बनाउँछु म। दिइसक्यो सन्तोष, दिने होइन, दिउँ न उता। अनि हाम्रो वनपाती। सो अरू भिडियो चाहिँ नेक्स्ट स्टपमा है गाइस। फाइनली कुटी पुग्यो। कुटी प्रवेश गर्ने द्वार होइन, यहाँ चाहिँ उ भनेको छ दुईवटा गेट प्लस यहाँ वन्यजन्तु हामी सबैका सम्पत्ति हो है। सम्पत्ति दुइटै हेर्न सक्नुहुन्छ, दुईवटा टाइगर एउटा लेपर्ड, अनि एउटा टाइगर एउटा लेपर्ड,
सम्पत्ति।
अनि ऊ छ राते छ होइन। अनि यो के, यसलाई के भन्छ, स्याल के अरे यो, यसको नाम थाहा भएन। सो हेर्न सक्नुहुन्छ, मैले जुम गरेँ। ल पुरै केटाहरूको चाहिँ पुरै थाकेर है, पसिना आएर, माया पनि पुरै थाकेछ, माया पनि पुरै थाकेछ। सो थाक्यो फाइनली। कति सक्छु म पनि सक्दैन नि धेरै हिँड्न। केटिएम। सो तलदेखि कुटी आउने बाटो होइन, म पनि रातो रातो भएर छु। ल ओ गेट कुटीभित्र पस्ने, भित्र पुग्यो कुटी। केटाहरू सब थाकेर लम्पट है। सो म पनि थाक्यो, सन्तोष पुरै पसिना पसिना, एमसी। कुटीमा चाहिँ पानीको व्यवस्था पनि रहेछ, ट्याङ्की। सो अरू चाहिँ म अहिले देखाउने छु के। सो गाइस हेर्नुहोस् कुटीको मन्दिर। सो हेर्न सक्नुहुन्छ, भित्र नखिच्न। सो भित्र चाहिँ फोटो खिच्न मिल्ने रहन्छ, त्यस कारणले हामीले बाहिर बाहिर मात्रै यो मन्दिर। ल म भित्र प्रवेश गर्छु अनि त्यसपछि अरूले बाहिर प्रवेश देखाउँछु।